सम्झनामा हिमाचुली हाँस्छ, भानु तिम्रो सम्झनामा के भयो, भानु तिम्रो सम्झनामा हिमाचुली हाँस्छ, भाषा भक्ति एउटै माला नेपालीले गाँस्छ। अभिवादन अभिवादन यस गरिमामय सभाका सभापतिज्यू, प्रमुख अतिथि वरिष्ठ कवि कलानिधि दाहालज्यू, अतिथि शीतल गिरीज्यू, वेदमणि घिमिरेज्यू लगायत हामी रत्ननिधि रेग्मीज्यू र सम्पूर्ण भानुका सन्ततिहरू। आज भानु जयन्तीकै सन्दर्भमा हामीले धेरै कविताहरू पाठ गऱ्यौँ, धेरै कुराहरू गऱ्यौँ, गीत गायौँ, कविता भन्यौँ, मुक्तक भन्यौँ। यी सबैमा के छ भनेदेखि अब हुन त उसले भनेको छ नि त भोल्टियरले, म तिम्रा प्रत्येक शब्दहरूसँग असहमति जनाउँछु, तिम्रो बोल्ने एकाधिकारको सम्म अन्त्यसम्म प्रतिवाद गर्छु। त्यसैले कवि साहित्यकारहरूले नमिलेको, नभएको, नगरेको र समाजका अमिल्दो पक्षमा कुरा उठाउने हो, आवाज दिने हो, त्यो कुरो यहाँ आएको हो, यही कुरो हो। अब कविता के हो? कविता अघि उसले हाम्रो शीतल गिरीजीले अभ्यास गर्नुपर्छ भन्नुभयो। अभ्यास गर्ने त कवि नै होइन भन्छु म कवि होइन। यस्तो हुन्छ कि चाहिँ कवि भनेको त अभ्यास गर्नै पर्दैन, त्यसै आउँछ, त्यसले नजानिकन आउँछ, नबुझिकन आउँछ र त्यो महाकवि हुन्छ। अस्ति भर्खरै एउटालाई दिएको थियो नि, त्यो एउटा झुलो सिलो पकाएर राखेको के एउटा के अरे त्यो इन्डियाको कवि, त्यो चाहिँ एउटा फेक रहेछ नि, फेक रहेछ त्यो फेक रहेछ, त्यो कवि हो। कवि त त्यस्तो हुन्छ नि। कविता हामीलाई अहिले यहाँ म पनि रहरले अलिअलि कविता लेख्छु। कविता रहरले लेखिँदैन, कविता भित्रैबाट जरुवा जस्तो आउँछ, अजस्र प्रवाहमा आउँछ कविता हो। त्यो कविता दीर्घजीवी हुन्छ। र कविता गद्य होस् पद्य होस् जे होस्, कवितामा कवित्व हुन्छ, छन्द हुन्छ। त्यो कविता जस्तै भूपी शेरचनका कविता हेर्नुहोस्, त्यसमा चाहिँ के छ भने कवितामा के हो, छन्द स्वच्छन्द, त्यो गद्यमा लेख्न नसक्नेहरूले छन्दले भन्छ, त्यो होइन। जहिले पनि हुन्छ, गद्यमा पनि हुन्छ, छन्दमा पनि हुन्छ। गाई दुहुनेले भैँस दुहुन्छ, अलिकति राम्रो नराम्रो जे हुन्छ। त्यसकारण चाहिँ छन्द कवि उसमा गद्यमा पनि हुन्छ, जेमा पनि हुन्छ, हरेक ठाउँमा हुन्छ। होइन भने कवित्वै हुँदैन। कवितामा मैले बारम्बार भन्ने गरेको छु, कविता कला विचार ताल, त्यो भएन भने कवितै होइन। त्यति हुनुपर्छ कवितामा। कविता भनेको त्यही त हो नि। अब यो हो। र आज अब धेरैले कविता यो असारे गीतहरू भयो। असारे गीतमा हाम्रो सुशीलजीको चाहिँ कवितामा त्यो भाव गीतहरू चाहिँ भाव थिए, उहाँलाई केले साथ दिएन भने शब्दले साथ दिएन, स्वरले साथ दिएन, शब्दले साथ दियो, स्वरले साथ दिएन, भाका दिएन। त्यसपछि अब अरू अब यहाँ विभिन्न मान्छेका विभिन्न थिए का गीतहरू चाहिँ राम्रै थिए। अब धेरैको कुरा अब आफ्नो किसिमले भन्दाखेरि पनि अब सबैका नराम्रा कुनैका थिएनन्, राम्रा छन्, अझ राम्रा हुन बाँकी छ, मैले यति भने। र अब उहाँको चाहिँ त्यो सुसेली, उहाँले त चाहिँ एउटा आन्दोलनै गरेर हिँड्नु भएको छ, सुसेली पनि त्यहाँ भानुभक्तको गाउनु भएको छ। त्यसपछि हाम्रो गोविन्द दाई पनि चाहिँ गीत गाउन जान्नु हुँदो रहेछ, आज थाहा पाएँ, सबैले गीत गाएको छ, राम्रो भयो। कविता चाहिँ नि यहाँ आएका कविताहरूमा सबै अब रत्ननिधिजीले अब उहाँ त कविताको त त्यो सुनिरह, उहाँले कविता गाएपछि मलाई बसिरहँ जस्तो सुनिरहँ जस्तो लाग्छ। स्वरले पनि साथ दियो, जस्तै हाम्रो कलानिधि कविता लेख्छ, उसलाई स्वरले साथ दिएन, फेरि त्यस्तो हुन्छ नि, स्वरले साथ दिने नदिने। अब त मलाई स्वरले साथ दिँदैन, उहाँलाई स्वरले पनि साथ दिन्छ। रत्ननिधिजीको त्यो एउटा कुरा आज नयाँ उद्घाटन गर्नुभयो, त्यो कुरो चाहिँ मलाई भानुभक्तलाई बाँधेर हानेको चाहिँ मलाई थाहा थिएन, आज मैले थाहा पाएँ होइन। त्यो कुरो पनि एउटा नयाँ चेतना भयो। यी सबै कुरा नयाँ छ। नयाँ हुँदा हुँदा हुँदै एउटा पुरानो कुरा चाहिँ नि मैले हाम्रो बसन्तजीले चाहिँ धेरै गर्नुभएको छ। एउटा काम तपाईँले गर्नु पर्यो, गुरुप्रसाद मैनालीको फोटो टाँगिहाल्नुहोस् त्यहाँ। यो एउटा चाहिँ के भने एउटा अन्याय भएछ। गुरुप्रसाद यो कविता मात्रै होइन, साहित्य भनेको कथा पनि हो, के अरे निबन्ध पनि हो, सबै हो। आदि कथाकार कथा गुरु गुरुप्रसाद मैनालीको चाहिँ फोटो एउटा राख्नुपर्छ यहाँ। पुष्कर शमशेर भन्दा पनि उनी प्रथम हुन् नि, प्रथम हुन्। पुष्कर शमशेरको राख्न नहुने के छ र, उनी पनि महाविद्वान हुन्। पुष्कर शमशेरको पनि केदारमान व्यथितको पनि यति काम चाहिँ यहाँ गर्नुपर्ने जस्तो मलाई लाग्यो। यति भनेपछि अब यहाँ सबैका कविताहरूमा अहिले समयको पाबन्दी भन्नुभयो। अब यहाँ चाहिँ के भने यो व्यङ्ग्य व्यङ्ग्यको ठाउँमा आएर म पनि अब स्वर चाहिँ मिठो छैन, सानो एउटा व्यङ्ग्य कविता चाहिँ म एउटा यहाँ भन्ने अनुमति चाहेँ। मैले अरू धेरै भनेँ। पेट कहिले भरिन्छ? अब सबै खायो भन्छन्, पहिला भोट हाल्यो अनि फेरि भोलिपल्टदेखि गाली गर्यो नेताहरूले। त्यस कारण हामी सबै पेट कहिले भरिन्छ? अब मैले यहाँ एउटा चाहिँ लेखेको छु, जे खाए पनि जति खाए पनि, जे खाए पनि जति खाए पनि कहिले नअगाउने। हे अगस्ती भन त, कति खाएपछि के खाएपछि तिमी अगाउँछौ? पाखा पर्वत खायो, पाखो पनि खाएको छन् पर्वत, पाखा पर्वत खायो, जल र जमिन खायो, बारी र खेत खायो, आरी र मारी खायो, बारी नारी खायो, चरण चपायो, वन खायो तन चिमोट्यौ, वन खायो तन चिमोट्यौ, मन निमोठ्यौ, भान्से भएर मान्छे खायो, भान्से भएर मान्छे खायो, चितुवालाई जित्यौ, मुटु कलेजो मिल्यौ, रगतमा पौडी खेल्यौ, रगतीले तिर्खा मेट्यौ, तैपनि तिमी सधैँ भोकै छौ, तिर्खाले आकुल व्याकुल छौ। हे अगस्ती भन त, के खाएपछि कति खाएपछि तिमी अगाउँछौ? बगर खायौ, नहर खायौ, ढुङ्गा खायौ, गिटी खायौ, बालुवा खायौ, सडक र गल्ली खायौ, पेट्रोल र डिजेल खायौ, बस र ट्रक पचायौ, विमान र हेलिकप्टर निल्यौ, सुन खायौ, चन्दन चपायौ, अचम्म लाग्छ अझै भरिँदैन तिम्रो पेट। तराईका फाँट र पहाड पर्वतहरू, बस्तीका मानव र असङ्ख्य जीवहरू परिसके तिम्रा पेटभित्र, तैपनि तिमी अगाउँदै अगाउँदैनौ। कस्तो अचम्म। कोरोनाका कहरहरू थाती राखेर अझै फैलाइरहेका छौ आफ्ना लामा हात। आस्था, नैतिकता र इमान सबै बिर्सिएर धेरै धेरैका निद्रा, सपना र विपना मिलिसक्यौ, पचाइसक्यौ। आश्चर्य, तैपनि तिमी अगाउँदै अगाउँदैनौ। भने हे अगस्ती, ब्ल्याक होल जस्तो विशाल तिम्रो पेट, ब्ल्याक होल जस्तो रहस्यमय र अनौठो त्यो तिम्रो विशाल पेट केले कहिले भरिन्छ? धन्यवाद।